स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको दोस्रो पत्रविषयगत कक्षामा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि एउटा नयाँ विषयवस्तु लिएर आएको छु र आजको कक्षा प्राथमिक तहको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र आजको कक्षामा शैक्षणिक प्रविधि र शैक्षणिक विधिको अवधारणा, यसको महत्त्वलाई प्रकाश पार्ने खालको एउटा नमुना प्रश्नको नमुना उत्तर लिएर आएको छु। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। प्रश्न छ, शैक्षणिक प्रविधिको आवश्यकता र महत्त्वमाथि प्रकाश पार्दै वर्तमानमा यसको प्रयोगमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। तपाईहरूलाई मैले यसको एउटा सैद्धान्तिक व्याख्या भन्दा पनि प्रश्नमा आधारित भएर कसरी आन्सर दिन सकिन्छ भन्ने एउटा नमुना आन्सर प्रस्तुत गरेको छु। सबैभन्दा पहिला हामीले शैक्षणिक प्रविधिको अर्थलाई अथवा यसको अवधारणालाई एकदमै छोटो तर कम्प्रिहेन्सिभ खालको, अलिकति छोटो भए पनि बृहत खालको प्रयास दिनुपर्छ। र शिक्षण सिकाइलाई सरल, सहज र प्रभावकारी बनाउन प्रयोगमा ल्याइने विभिन्न तौर तरिका, साधन, उपकरण, कला र सिपको समग्र रूपलाई शैक्षणिक प्रविधि भनिन्छ भनेर यसरी हाम्रो परिभाषाले धेरै कुरा समेटेको तर छोटो हुनुपर्छ। शिक्षण सिकाइलाई सरल र सहज, शिक्षण सिकाइलाई सरल, सहज, प्रभावकारी बनाउन प्रयोगमा ल्याइने विभिन्न तौर तरिका, साधन, उपकरण, कला र सिपको समग्र रूपलाई शैक्षणिक प्रविधि भनिन्छ भनिसकेपछि यो प्रश्नले शैक्षणिक प्रविधि भनेको के हो भनेर नभने तापनि हामीले यसको बारेमा एक लाइनमा यसरी परिभाषा दिनुपर्छ। त्यसै गरी अब त्यसपछि अब हामी शिक्षण सिकाइमा शैक्षणिक प्रविधिको आवश्यकता र महत्त्व निम्नलिखित छन् भनेर लेख्नुपर्छ। यसरी हामीले यो चाहिँ खास प्रश्न भनेको शैक्षणिक प्रविधिको आवश्यकता र महत्त्व नै भएको र यसको प्रयोगमा देखेका चुनौतीहरू भएको हुँदाखेरि बढी जसो हामीले यसमा बढी आन्सर लेख्नुपर्ने हुन्छ। सिकाइलाई व्यावहारिक तथा दिगो बनाउन, शिक्षण सिकाइलाई रोचक बनाई अमूर्त धारणालाई मूर्त बनाउन, शिक्षण सिकाइमा आधुनिक विधि, साधन, उपकरण र पद्धतिको प्रयोग गर्नको लागि, शिक्षण सिकाइलाई विद्यार्थी केन्द्रित बनाई आफै सिक्ने तथा गरेर सिक्ने वातावरण सिर्जना गर्न, नयाँ नयाँ विधि, सिद्धान्त तथा आधुनिक सूचना सञ्चार र प्रविधिको प्रयोग शिक्षण सिकाइमा भित्र्याउन, सिकाउमा परियोजना कार्य, समालोचनात्मक चिन्तन तथा व्यवहार कुशल सिपको विकासमा सहयोग पुर्याउन, शिक्षकको पेसागत विकासमा सहयोग पुर्याउन, शिक्षण क्रियाकलापमा शिक्षक, विद्यार्थी र विषयवस्तुको त्रिकोणात्मक सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण तत्त्वको रूपमा रहेको हुनाले सफल शिक्षणको मेरुदण्डको रूपमा शिक्षण प्रविधिको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेर हामीले यसरी महत्त्वलाई पनि हामीले यसरी आवश्यकता र महत्त्वलाई हामीले यसरी एउटा निष्कर्षमा पनि दियौँ। शिक्षण क्रियाकलापमा शिक्षक, विद्यार्थी र विषयवस्तु बीचको त्रिकोणात्मक सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण तत्त्वका रूपमा शिक्षण प्रविधि हैन रहेको हुनाले सफल शिक्षणको मेरुदण्डका रूपमा शिक्षण प्रविधि अथवा शैक्षणिक प्रविधिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेर हामीले एक लाइनमा यसको निष्कर्ष पनि लेख्यौँ। वर्तमानमा समयमा शैक्षणिक प्रविधिको प्रयोगमा देखिएका चुनौतीहरू निम्नलिखित छन् भनेर लेख्न सकिन्छ। यसमा शिक्षण सिकाइमा अझै पनि परम्परागत विधिहरूको प्रयोग भइरहेको, शिक्षकहरूमा आधुनिक प्रविधि आइसिटीका साधनहरूको प्रयोग सम्बन्धी ज्ञानको अभाव, आधुनिक शैक्षणिक उपकरण तथा आइसिटीका साधनहरूको अपर्याप्तता, पर्याप्त नभएका विभिन्न खालका उपकरणहरू, शैक्षणिक सामग्रीहरू, आइसिटीका साधनहरूको पर्याप्तता नभइसकेको अवस्था, शिक्षकलाई आधुनिक शैक्षणिक प्रविधि सम्बन्धी नियमित तालिम तथा कार्यशालाको कमी, हैन, यो पनि महत्त्वपूर्ण यसको चुनौतीको रूपमा रहेको छ अहिले। अनि पाठ्यक्रममा शैक्षणिक प्रविधिको प्रयोग सम्बन्धी स्पष्ट व्याख्याको कमी भएको, हैन, पाठ्यक्रममा पनि यसको स्पष्ट व्याख्या, यसको प्रयोग सम्बन्धी स्पष्ट निर्देशन नभएको। यसरी हामीले शैक्षणिक प्रविधिको चुनौतीहरू पाँचवटा दियौँ, हैन। त्यसै गरी हामीले शैक्षणिक प्रविधिको फाइदा अथवा यसको महत्त्व, यसको आवश्यकता पनि हामीले पाँचवटा पोइन्टमा लेख्यौँ। यति लेख्यो भने तपाईँलाई यसको आन्सर करिब करिब हुन्छ। तपाईँलाई आजका यी आन्सरको मोडेल, एउटा मोडेल आन्सर, नमुना आन्सर हो यो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि अर्को दिन अर्को एउटा प्रश्नमा लिएर मैले छोटो एउटा क्लिप बनाएर आउनेछु। धन्यवाद।